नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। जाडोयाम सुरु भएसँगै 2-3 दिनदेखि तराईमा पनि चिसो बढेको छ। बाक्लो हुसु शीतलहर सुरु भएको छ। तराईवासी विशेष गरी गाउँघरतिर किसान विपन्नले जाडोबाट बस्न घर चोकमा घुर ताप्ने चलन छ। न्यानो कपडा अभावमा प्राय गाउँघरका बुढाबुढी, केटाकेटी वा वयस्क पनि अगेनाकै वरिपरि झुम्मिएको देखिन्छ। पराल, दाउरा, झिङ्गटा, गुइठा तराईवासीका लागि जाडो छल्ने मुख्य माध्यम हुन्। तर मध्य चिसो सुरु हुँदै गर्दा गाउँघरको त्यो न्यानो आश्रय छोडेर तराईका उखु किसान यति बेला काठमाडौँको चिसो सडकमा भौतारिँदै सरकार गुहारिरहेका छन्। जसरी चिसोले शरीर कठाङ्ग्रिएको छ, उसै गरी मन भतभती पोलिरहेको उनीहरू बताउँछन्। त्यही पोलिरहेको मन लिएर चिसोको प्रवाह नगरी अभाव, पीडा, आक्रोश अनि विश्वासघातको वेदना पोख्न उनीहरू काठमाडौँ पुगेका छन्। वर्षौंदेखि मिल मालिकले उखुको भुक्तानी नदिँदा छोराछोरी पढाउन, परिवार पाल्न आर्थिक अभाव मात्रै खेपिरहेका छैनन्। उखु खेती गर्दा मल बिउ किन्न, कटानी ढुवानीको खर्च, जग्गा भाडामा लिन बैंक तथा साहु महाजनसँग लिएको ऋण पनि वार्षिक रूपमै बढ्दा उनीहरूको पीडा पनि सोही अनुपातमा बढिरहेको छ। यतिसम्मको दर्दनाक अवस्था छ कि उखुको मूल्य माग्न काठमाडौँ जाने भाडा समेत उनीहरूले ऋण खोजेका छन्। अनेक हार गुहार गर्दा पनि, बिन्ती भाउ चढाउँदा पनि मिल मालिकले उखुको मूल्य दिन आनाकानी गर्दाको आक्रोश र गत वर्ष संघीय सरकारले माघ 7 गतेभित्र सम्पूर्ण भुक्तानी उठाइदिने भन्दै आफूहरूलाई घर फिर्ता पठाए पनि विश्वासघात गरेको भन्दै यति बेला उखु किसानहरू अब उधारो सहमति नगर्ने भन्दै संघीय राजधानीमा धरनामा बसिरहेका छन्। आइतबार दिउँसो माइतीघर मण्डलामा सर्लाहीबाट गएका उखु किसानले आन्दोलन सुरु गरे। सोमबार रौतहट र नवलपरासीबाट गएका किसानहरू पनि मिसिएका छन्। हुन त नेपालमा आन्दोलन, धरना, र्याली निकाल्न त्यति गाह्रो छैन। कुनै न कुनै दल वा समूहको सहयोग समर्थन भइहाल्छ। तर विडम्बना किसानहरूलाई भने यो सुविधा छैन। आन्दोलन गर्न पनि ऋण काट्नु परेको छ। गाउँबाट बजार र त्यहाँबाट काठमाडौँसम्म आउँदाको बस भाडा, राजधानी आइसकेपछि खान बस्दा लाग्ने खर्च पनि उनीहरूले ऋण काटेरै ल्याएका छन्। कृषि प्रधान देश अनि कृषि क्रान्तिका कुरा गर्ने सरकारका अगाडि किसानको यो बिजोग उदेक लाग्दो नै छ। न सरकार किसानहरूप्रति जवाफदेही बन्यो, न परिवर्तनकामी भनिएका दलहरू वा नागरिक समाज नै किसानहरूको साथमा उभिए। व्यवस्था परिवर्तन र सरकारको विरोध समर्थनमा कोरोना कहरकै बीच पनि सडकमा हजारौं आए। कतै गीत गाएर, कतै बाजा बजाएर, कतै पैदल त कतै मोटरसाइकलमा र्याली प्रदर्शन गरिए। सडकमा हिजो आज देखिएको र्याली प्रदर्शनी चाहे त्यो जुनसुकै समूह वा दलको किन नहोस्, निकै खर्चालु देखिन्छ। किसानहरूलाई भने आफैले खर्चको जोहो गर्नु परेको छ, त्यो पनि ऋणमा। वर्षभरि 10 नङ्ग्रा खियाएर पसिनाले खेत सिन्चेर देशवासीहरूको जिब्रोमा मिठास भरिदिने त्यही किसान आज एक्लै मन तितो, अमिलो, नमिठो बनाएर धरनामा बसेको छ। जति सादगी र अभावग्रस्त उसको जीवन छ, त्यति नै सादा उनीहरूको प्रदर्शनीको शैली। सायद त्यसैले होला सरकारले बेवास्ता गरेको। धनी, सशस्त्र र हाइफाईहरूको पो र्याली जुलुस नाराले सरकारको ध्यान आकर्षित गर्छ त। हिजो अस्ति राजावादीहरूको आन्दोलनलाई लिएर प्रधानमन्त्रीले सर्वदलीय बैठक नै डाके, तर सादा कागजमा सादा ब्यानर बोकेका गरिब झुत्रे किसानहरूको कुरा कसले सुन्ने? बरु मिल मालिकहरूको कुरा पो भारी गरुङ्गो हुन्छ त, सुन्नै परे सरकार तिनकै कुरा सुन्छ। पोहोर साल तिनैको कुरा सुनेर त हो नि किसानलाई घर पठाएको। किसानको कुरा सुने भए त झुटो आश्वासन होइन, हातमा नगद राखिदिइन्थ्यो। त्यही भएर किसान सोध्दैछन्, बिर्कोमा लाएको चिनीमा कसरी पस्यो माफिया? अनि भन्छन् माफियाको गुलियोमा सरकार भुलियो। उखु किसानको दावी छ देशभरका 6वटा चिनी मिलबाट 90 करोड रुपैयाँ बक्यौदा उठाउन बाँकी छ। यो रकम उठाउन 2076 पुस 18 गते मन्त्रालयको उपस्थितिमा सर्लाहीका उखु किसान र उद्योगी बीच समझदारी भएको थियो। सो समझदारी कार्यान्वयन गराउन पनि किसानहरूले पटक पटक ताकेता गरेका गरे थिए। केही नलागेपछि गत वर्ष उनीहरूले यही समयमा काठमाडौँमा प्रदर्शनी गरे। कोही आफन्त नभएका र बस्ने खाने टुङ्गो नभएकाहरूले सडक पेटीमै दिनभरि ब्यानर बोक्थे, राति त्यही ओछ्याएर निदाउने प्रयास गर्थे। त्यो कठ्याङ्ग्रिदो रात जीवनमा कहिल्यै काठमाडौँ नगएका किसानहरूले कसरी काटेका थिए होलान्, एकछिन कल्पना गरौँ त। यसपटक पनि उनीहरूलाई त्यो चिसोको हेक्का नभएको होइन, तर बाध्यताले र सरकारको बेवास्ताले उनीहरू त्यहाँ आइपुगेका छन्।
टाउको भरि ऋणको भारी, निधारभरि अभाव अनि मनभरि परिवारको बिजोग सहन नसकेपछि चिसो काठमाडौँ नआई धरै भएन। बुढो रोगी शरीर भएकाहरू, फाटेको जुत्ता, उध्रिएको पहिरन, यहाँभन्दा धेरै प्रमाण के चाहियो सरकारलाई किसान कति पीडामा र अभावमा बाँचिरहेका छन् भन्ने जान्नलाई। तर काठमाडौँको चिसो के त्यति छ र जति चिसा सरकारमा बस्नेहरूको मन भएको छ भन्छन् किसानहरू। यो बिजोग देख्दा ढुङ्गाको मन पग्लेला तर सरकारको मन नपग्लिने रहेछ। रै पनि यसपटक हामी वार्की पार गरेर मात्रै फर्कन्छौँ भन्छन् उनीहरू। यसपटक आफ्नो रकम लिन सिंहदरबार घेराउदेखि सडक जामसम्म गर्न तयार रहेको पनि उनीहरूको भनाइ छ। गत वर्षकै माघ 7 गते भित्रै भुक्तानी गरिसक्ने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्ने बाचा गरेको थियो। किसानहरूले गत कार्तिकमा पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भेटेर बक्यौता रकम उठाइदिन आग्रह गरेका थिए। रकम नउठे आन्दोलनमा उत्रिने जानकारी उनीहरूले त्यति बेलै दिएका थिए। 29 कार्तिकसम्म रकम उठाइदिन उनीहरूले मन्त्री भट्टसँग आग्रह गरेका थिए। त्यसको एक महिना बितिसक्दा पनि रकम नपाएपछि निर्णायक आन्दोलनमा उत्रिनु परेको उखु किसान संघर्ष समिति सर्लाहीका सचिव हरिश्याम रायले बताएका छन्। उनका अनुसार देशभरका किसानहरूको करिब 90 करोड रुपैयाँ बक्यौता छ। अन्नपूर्ण र महालक्ष्मी सुगर मिलमा मात्रै सर्लाहीका किसानको 36 करोड रुपैयाँ बक्यौता छ। यस्तै गत वर्षदेखि बन्द रहेको रौतहटको अन्नपूर्ण सुगर मिलबाट 30 करोड रुपैयाँ उठाउन बाँकी छ। नवलपरासीको लुम्बिनी चिनी मिलबाट 10 करोड, इन्दिरा सुगर मिलबाट 8 करोड र बागमती खाँडसरी चिनी मिलबाट 40 लाख रुपैयाँ किसानले पाएका छैनन्। तर सरकारी तथ्याङ्कले भने 69 करोड रुपैयाँ मात्र बक्यौता रहेको देखाएको छ। उखु किसानले भुक्तानी नपाएको गुनासोपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनी मिलका सञ्चालकहरूलाई बोलाएर मंसिर 8मा छलफल गरेको थियो। त्यस छलफलमा 69 करोड मात्र भुक्तानी दिन बाँकी देखिएको मन्त्रालयको दावी छ। लुम्बिनी चिनी मिलले 8 करोड 41 लाख, इन्दिरा सुगर मिलले 4 करोड 70 लाख, अन्नपूर्ण सुगर मिलले 29 करोड 20 लाख र श्रीराम सुगर मिलले 26 करोड 77 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको मन्त्रालयको भनाइ छ। तर यसमा किसानहरू सहमत छैनन्। कृषि प्रधान देशमा किसानहरू रोइरहेका छन् तर सरकार आँसु पुछ्न चाहँदैन। कृषिमै क्रान्ति गरिनुपर्छ भन्ने धेरै दलहरू र सरकार आए जसका विचार र प्रतिबद्धता सत्य थिए भने आज किसान खेत खेतमै हाँसिरहेका हुन्थे, न कि काठमाडौंमा आएर रुन पर्थ्यो। किसानका हकहितका लागि जिन्दगी बिताएका मजदुर सीमान्तकृतहरूका लागि सामाजिक सांस्कृतिक क्रान्ति मात्र होइन, युद्ध नै लडेका भनिएका नेताहरू रात बिरात व्यापारीहरूका लागि भने मध्यस्थता गर्छन्, तर मिल सञ्चालक तथा किसानहरू बीच मध्यस्थता गर्न चाहँदैनन्। कृषि मन्त्री घनश्याम भूषाल छापामा कृषि क्रान्तिका बडे बडे कुरा लेख्छन्, अन्तर्वार्ताहरूमा कृषिमै जोड दिनुपर्छ भन्छन्, तर सडकमा आएका किसानहरू बारे मौन धारण गर्छन्। उद्योग मन्त्री लेखराज भट्ट उद्योग मैत्री वातावरण बन्दै गएको बताउँछन्, उद्योगमा माफियाहरूको हितका लागि सोध्छन्, तर तिनै उद्योगीहरूको चंगुलमा फँसेका किसानहरूको दुःख बुझ्दैनन्। यो देशलाई किसानहरूले खुवाएका छन्, तर देशले उनीहरूलाई आजसम्म रुवाएको छ। राहत दिनु त परेको कुरा, श्रमको ज्याला र भुक्तानीको मूल्य समेत राज्यले दिलाउन सकेको छैन। अनि समाजवादको फुस्रा नारा मात्रै लगाएर के गर्नु? जनसंख्याको 65% किसानहरू भएको देश जसले 32.7% जीडीपी राज्य कोषमा जम्मा गर्छन्, तर 35% व्यवसायी मध्येका पनि केही माफियाहरूको संरक्षणमा सरकार लागि परेको छ। सरकारको संरक्षण पाएका तिनै माफियाहरू गाउँ गाउँका किसानहरूलाई ठगेर काठमाडौँमा महल बनाउँछन् अनि झुपडी बन्दकीमा जान आँटेका किसानहरू त्यही काठमाडौँमा आएर रोई कराई गर्न बाध्य छन्। गुलियो खेती गर्ने उखु किसानहरूको आजको तितो व्यथा र नमिठो अवस्था हो यो। वर्षेनी आन्दोलन गर्न बाध्य पारिएका किसानहरूको यो संघर्षलाई मामुली नठानियोस्। यसबारे तपाईँको सुझाव, प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।